नमस्कार, केटिभी समाचारको क्रममा यहाँहरूलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। ग्राम सुधार समितिद्वारा निर्माण गरिएको सांस्कृतिक धरोहर केन्द्रको आज गरियो उद्घाटन। लोअर बोमबस्ती टारीगाउँ ग्राम सुधार समितिद्वारा निर्माण गरिएको सांस्कृतिक धरोहर केन्द्रको आज उद्घाटन गरिएको छ। लोअर बोमबस्ती टारी गाउँ ग्राम सुधार समितिद्वारा निर्माण गरिएको सांस्कृतिक धरोहर केन्द्रको आज उद्घाटन गरिएको छ। विशेष समितिले प्राय लोप हुँदै गइरहेको सांस्कृतिक वस्तुहरूको संरक्षण गर्न हेतु उक्त केन्द्रको निर्माण गरिएको हो। आज सम्पन्न उक्त उद्घाटन कार्यक्रममा गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने विशिष्ट अतिथिका रूपमा छविलाल सापकोटा रहेका थिए। समितिकी सहसचिव माला खनालद्वारा स्वागत भाषण राखेको कार्यक्रमलाई समितिका उपसभापति विनय नेपालले सञ्चालन गरेका थिए। समितिले स्थापना कालदेखि गाउँ विकासको निम्ति के कस्ता कार्यहरू गरे सो विषयबारे समितिकै मूल सचिव हेमकुमार सापकोटाद्वारा तयार पारिएको इतिवृत्तात्मक इतिहास समितिकी सांस्कृतिक सचिव मनिका भण्डारीले पठन गरी मानिसहरूलाई जानकारी गराएका थिए। यसरी सांस्कृतिक वस्तुहरूको संरक्षण गर्नुपर्छ भन्ने धारणा लिएर भवनको निम्ति जमिन दान गर्ने जमिनदाता होमनाथ भण्डारीलाई समितिले प्रशस्ति पत्र प्रदान गर्दै दोसल्ला ओढाई सम्मान जनाएको थियो। जमिनदाता होमनाथ भण्डारीको बाहुलीबाट केन्द्रको उद्घाटन गरी सुरु गरिएको कार्यक्रममा सांस्कृतिक धरोहर अनि सांस्कृतिक वस्तुको महत्त्वबारे समितिका सल्लाहकार भुवन नेपालले प्रकाश पारेका थिए।
यो समिति 1980 सालमा खोल्यौँ है।
अलि जोडले बोल्नु। हजुर।
र यसमा श्री छविलाल सापकोटाज्यू संस्थापक र सहसंस्थापकमा हामी होमनाथ भण्डारी, म कुबेर सापकोटा र लीला प्रसाद भण्डारी चारजना भएर हामीले यो समितिलाई पहिला उभ्याउनको लागि चाहिँ पहल गऱ्यौँ र खोल्यौँ पनि। यति नै पोर्टफोलियोमा बस्यौँ र बिस्तार बिस्तार सुरुवात गर्दै गएर यसलाई हामीले अब बढाउँदै चढाउँदै दुःख सुख गर्दै देउसी खेलेर के के गरेर यसलाई हामीले उत्थान गर्दै लग्यौँ। र पछि भएपछि हामीले अलिकति यसलाई बेग्लै रूप लिन थाल्यौँ। हाम्रो मुख्य लक्ष्य चाहिँ के थियो भनेदेखि संस्कृतिलाई संरक्षण गरेर राख्ने, लोप भएका संस्कृतिहरूलाई खोजेर ल्याएर संरक्षण गरेर राख्ने र यसलाई एउटा विशाल धरोहर केन्द्रको रूपमा पछिबाट हामी खडा गर्ने हाम्रो योजना थियो। र यसलाई हामीले आफ्नै पारिश्रमिक योगदान र आफ्नै श्रमिक योगदान साथै हाम्रो आफ्नै समितिको सदस्यहरूको पुँजीबाट दुःख गरेर हामीले यो यहाँसम्म निर्माण गऱ्यौँ।
के छ तपाईँहरूको मुख्य लक्ष्य?
हाम्रो मुख्य लक्ष्य चाहिँ यो क्षेत्रको पर्यावरणलाई पूर्णतया स्वच्छ राख्ने अनि जति पनि यो वरिपरि सङ्घ संस्थाहरू छन् यी सबै सङ्घ संस्थाहरूलाई समेटेर मैत्री भाव कायम राखेर हामीले यसलाई चाहिँ एउटा बृहत रूप दिने, संस्कृतिलाई पनि बृहत रूप दिने, संस्कृतिलाई बृहत संरक्षण गर्ने र हाम्रो जातिको जुन एउटा प्रत्येक जातिको चिनारी छ, हाम्रो एउटा पर्सनल जाति मात्रै होइन, सबै जातिको सांस्कृतिक यहाँ संरक्षण गरेर राखेर एउटा नमुनाको रूपमा हामी खडा गर्ने पक्षमा छौँ। आशा राखेँ।
अहिलेसम्म तपाईँहरूको जिटिएबाट केही त्यस्तो प्राप्त?
जिटिएबाट हामीलाई 2 लाख रुपियाँ प्रदान गर्नुभएको थियो।
कार्यक्रममा क्षेत्रका कलाकारहरूले साङ्गीतिक नृत्य, नाटक, आवृत्ति, गीत आदि प्रस्तुत गरेका थिए।
समयमा पूर्वेली संस्कृतिमा पाश्चात्य संस्कृतिको धेरै प्रभाव परिरहेको छ, तर यस्तो समयमा पनि टारी गाउँवासी आफ्नो संस्कृतिको संरक्षण गर्न अघि आएकोमा समाजको निम्ति यो ठूलो उदाहरण मान्न सकिन्छ।
गोर्खा संस्कार संस्कृतिभित्र पर्ने पौराणिक कालमा प्रयोग गरिने सामग्रीहरू प्राय लोप हुँदै गइरहेको छ। वर्तमान गोर्खा समाजमा पाश्चात्य संस्कृतिको व्यापक प्रभाव पर्न गइरहेको छ, जसकारण पनि जातिको संस्कार संस्कृतिप्रति नकारात्मक प्रभाव पर्न गएको देखिन्छ। लोक कलाकारितासँग जडित रहेका यस्ता पौराणिक सामग्रीहरू संरक्षणको दिशातर्फ कालेबुङ बमबस्ती स्थित टाढी गाउँका मानिसहरू अघि आएका छन्। क्षेत्रका सचेत नागरिक अनि संस्कृतिप्रति माया गर्ने मानिसहरू यसमा लागि परेका हुन्। विगत धेरै वर्ष अघि क्षेत्रमा केही मानिसहरूद्वारा टारी गाउँ ग्राम सुधार समिति नाउँ गरी एक संगठनको स्थापना गरेका थिए, जसको मूल उद्देश्य गोर्खा समाजमा रहेको संस्कार संस्कृतिलाई जगेडा गर्न उनीहरूको उद्देश्य हो। संगठनका सदस्यहरू अनि गाउँलेहरूको श्रमदानमा सांस्कृतिक धरोहर केन्द्रको निर्माण गरेका छन्। गाउँमा नै निर्माण गरिएको उक्त केन्द्रको आज एक कार्यक्रम बीच उद्घाटन पनि गरिएको छ। संगठनले दुई तले भवन तयार गरेको छ, जसमा क्षेत्रबाट लोक परम्पराभित्र पर्ने पौराणिक सामग्रीहरू सङ्ग्रह गरी एक सङ्ग्रहालयको रूप दिएका छन्, जसमा केही अनौठा वस्तुहरू जस्तै कट्टी, टुकी, डेली, कोलापेचा, ठडेउलो, चुटुवा, टौ आदि रहेको छ। उक्त भवन निर्माणको निम्ति जमिन दान गर्ने परिवारका लीला प्रसाद भण्डारी पनि यसको संरक्षण हुनुपर्छ भन्ने उद्देश्यले संगठनको सहयोगमा जुटेका छन्। उनी भन्छन्, वर्तमान कलियुगमा नानीहरूले पौराणिक सामग्रीहरू चिन्न छाडिसकेको छ र यस्ता चिजहरू आउने पिँढीलाई देखाउन चिनाउने आफूहरूको प्रयास रहेको बताउँछन्।
यो हामीहरूको अहिलेको युगमा केटाकेटीहरूले यस्तो कतिवटा कुराहरू चिन्न छोडिसकेका छन्, जान्न छोडिसकेका छन्। पुरानो चिजहरू कुन हो, कस्तो हुन्छ, त्यसको नाम के हो भन्ने कुराहरू उनीहरूले बिर्सिसकेका छन्। नेपालीको सङ्ख्याहरू समेत भुल्न थालिसकेका छन्। त्यसले गर्दाखेरि हामीले पहिला पहिलाको यति बितेका कुराहरू, बितेका चिजहरूलाई स्मरण गराउन, उनीहरूलाई चिनाउनको निम्ति चाहिँ हामीले यो एउटा प्रयास गरेका हौँ।
भविष्यमा यसलाई बृहत रूपमा संरक्षण गर्ने प्रयास रहेको पनि उनी बताउँछन्।
भविष्यमा गएर यसलाई हामीले एकदमै बृहत रूपमा यस्तो संरक्षण गर्ने एउटा जमर्को लिएको छौँ। यो हामीहरूको प्रयास पनि छ ग्राम सुधार समितिको। र यसको निम्ति हामीलाई अलिकति घरको कमर्सल भएको कारणले गर्दाखेरि त्यसमा मात्रै हामीलाई अलिकति असम्भव हुन्छ कि भन्ने शङ्का लागिरहेको छ। त्यो सम्भव हुन सकेदेखि चाहिँ हामी भविष्यमा यसलाई ठुलो विशाल रूपमा लगेर एउटा म्युजियम जस्तो बनाउने हिसाबमा नै हामीले सोचिरहेका छौँ।